सर्वोच्च अदालत 69 दिनपछि नियमित सुनवाईमा फर्किएको छ। जेनजी आन्दोलनकै क्रममा अदालतमा तोडफोड, आगजनी र मिसिल नष्ट भएसँगै भदौ 24 गतेदेखि अदालतको नियमित काम कारवाही रोकिएको थियो। क्रमिक रूपमा सेवा विस्तार गरेको अदालत आजदेखि नियमित सुनवाईमा फर्कन लागेको हो। आन्दोलनकै क्रममा भएको आगजनीबाट जलेका मिसिल प्राप्तिको प्रक्रिया समेत आजबाट नै सुरु हुने गरी सर्वोच्च प्रशासनले 10 दिन अघि नै सरोकारवालाहरूलाई सूचना जारी गरिसकेको छ। नियमित सुनवाई, म्याद र तारिक लगायतका हदम्यादको प्रारम्भ पनि आजदेखि नै हुने जनाउ अदालतले पक्षहरूलाई कार्तिक 20 गतेको सार्वजनिक सूचनाबाट दिइसकेको छ। यसअघि अदालतमा नियमित सेवा प्रवाह नहुँदा रोकिएको मुद्दाको हदम्याद, म्याद र तारिख थाम्नको लागि 30 दिनको समय दिइएको छ। सर्वोच्च प्रशासनले भदौ 24 देखि कार्तिक 30 गतेसम्मलाई शून्य अवधि मानेर अदालत पूर्ण सञ्चालनमा आएपछिलाई मुद्दाको म्याद, हदम्याद तथा तारिक गणना हुने व्यवस्था गरेको हो। जस अन्तर्गत आजदेखि 30 गतेसम्म हदम्याद, म्याद र तारिख थाम्न सकिनेछ। यसअघि अदालतले क्रमिक रूपमा बन्दी प्रत्यक्षीकरणको रिट हुँदै सबै प्रकारको रिटको दर्ता र सुनवाई प्रारम्भ गरेको थियो। आजदेखि अदालतले सबै प्रकारको मुद्दा, पुनरावेदन पत्र, दोहोर्याई पाउको निवेदन तथा पुनरावलोकनको निवेदन समेतको सुनवाई गर्नेछ। जेनजी आन्दोलनपछि असोज 2 गतेदेखि प्राङ्गणमा त्रिपाल मुनिबाट अदालतले बन्दीको मुद्दा सुनवाई सुरु गरेको थियो। क्रमशः अदालतले सेवा विस्तार गरेको थियो। यस्तै असोज 28 गतेदेखि रिट तथा केही निवेदन दर्ता प्रारम्भ अदालतले गरेको थियो।